ट्रकमा भेटिएको 25 करोडको राज आखिर के हो त? आज हामी यो भिडियोमा तपाईहरुलाई अपडेट दिन खोजिरहेका छौँ। 25 करोड लिएर कहाँ जाँदै थिए त ट्रक चालक कुसाङ? हामी तपाईहरुलाई सम्पूर्ण अपडेट दिनेछौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ आजको विषयवस्तुतर्फ। काठमाडौँको टोखा नगरपालिका पर्ने झोरबाट ठूलो परिमाणको विदेशी मुद्रासहित गए राति एकजना ट्रक चालक पक्राउ परे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले टोलीले ना 7 ख 1652 को ट्रक र त्यस ट्रकभित्र लुकाएर राखेको पैसासहित चालकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले मंगलबार दिउँसो पत्रकार सम्मेलन गरी ट्रक चालक र बरामद विदेशी मुद्राबारे अहिलेसम्म प्राप्त जानकारी भन्दै केही कुराहरू खुलाएको थियो। प्रहरीका अनुसार ट्रक चालक सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वाडा नम्बर 1 43 वर्षीय कुसाङ लामा फुच्चे भन्ने रहेका छन्। उनी केही समयदेखि काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित गोकर्णमा डेरा गरी बस्दै आएका थिए। ट्रक उनको आमाको नाममा छ। उनले ट्रकमा विदेशी मुद्रा राख्नु अघि 20 दिनदेखि रङ लगाउन ट्रक ग्यारेजमा राखेको जानकारी प्राप्त भएको छ। लामा सुन तस्करी आरोपमा 5 वर्ष जेल परेका थिए। जेलबाट छुटेपछि उनले ट्रक चलाउन थालेका देखिन्छ। चालक लामाले ट्रकमा कसरी लुकाएर ल्याएका थिए यति धेरै विदेशी मुद्रा? प्रहरीका अनुसार ट्रकको क्याबिनमा पल्स बटन बनाएर त्यसमा पैसा लुकाएर राखिएको थियो। उनले यो विदेशी मुद्रा कहाँ लैजाँदै थिए? प्रहरीले चालक लामासँग यसबारे सोधपुछ गरेको छ। प्रहरीले दिएको जानकारी अनुसार प्रारम्भिक बयानका क्रममा चालक लामाले उक्त पैसा चीनको केरुङसम्म लैजान लागेको बयानमा दिएका छन्। तर चालक लामाले त्यस ट्रक रसुवागढीसम्म लगेर छाड्ने र रसुवाकै मानिस वा भिसा प्राप्त व्यक्तिको प्रयोग गरी त्यहाँबाट ट्रकलाई सीमा कटाएर केरुङसम्म पुर्याउने योजना बनाएको प्रहरी स्रोतको भनाइ छ। उनले यतिका धेरै विदेशी मुद्रा कसरी सङ्कलन गरे खुलिसकेको छैन। बैंकबाट यति धेरै पैसा जुटाउन सम्भव देखिँदैन। प्रहरी स्रोतले भन्यो, पैसा साट्ने निजी निकायहरूमार्फत अवैध रूपमा साटेको हुन सक्छ। अनुसन्धान भइरहेको छ। चालक लामाले काठमाडौँको सामाखुसी क्षेत्रमा पार्किङमा राखिएको आफ्नो ट्रकमा कसैले पैसा लोड गरिदिएको बयानमा दिएका छन्। तर यस घटनामा चालक लामाको मात्र नभएर अरूको पनि संलग्नता हुन सक्ने प्रहरीले अनुसन्धान छ। प्रहरीलाई सोमबार अबेर राति ट्रकमा ठूलो रकम राखेर लैजाँदै गरेको सूचना आएको थियो। उक्त सूचनापछि डीएसपी अनिल घिम्रे सहितको टोली परिचालन गरिएको थियो। प्रहरीले त्यो ट्रकको खोजी गर्दै जाँदा टोखाको झोर सडकमा गुडिरहेको अवस्थामा भेटियो। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले भनेका छन्, हाम्रो गाडी ट्रक अघि रोक्यौँ अनि ट्रकमा के रहेछ भनेर हेर्दा सामान राख्ने ठाउँ पुरा खाली थियो। चालकलाई सोद्धा सामान छ भनेपछि थप अनुसन्धान गर्न टेकु लग्यौँ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालय टेकुमा ट्रक ल्याएर पैसाको खोजी सुरु गरिएको ती अधिकृतले जानकारी दिए। हामीले भिडियो खिच्यौँ, ट्रकमा पैसा राख्न मिल्ने जस्तो ठाउँको खोजी गर्यौँ। चालक बस्ने क्याबिनमाथि पल्स बटन बनाएर त्यहाँभित्र पोका पोकामा पैसा राखिएको रहेछ, उनले भने। राति नै हामीले पैसा गन्यौँ, करिब 25 करोड रुपैयाँभन्दा बढी थियो। आज पनि बिहान मेसिन ल्याएर फेरि पैसा गन्नेछौँ। 25 करोडभन्दा बढी रकम ट्रकमा राखेर लामा केरुङतर्फ अघि बढ्दै गर्दा प्रहरी नियन्त्रणमा परेका थिए। लामा 2073 सालमा 7 किलो सुनसहित पक्राउ परेर 2078 सालमा छुटेका थिए। अहिले पनि उनले सुन तस्करीकै लागि उक्त रकम केरुङतर्फ लैजान लागेको प्रहरी स्रोतको भनाइ छ। उनले कसको पैसामा कसलाई सुन तस्करी गर्छन् भन्ने खुलेको छैन। प्रहरीले चालक लामालाई विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम अनुसन्धान गर्न राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरलाई बुझाउने तयारी गरेको छ। प्रहरी र राजस्व अनुसन्धान टोलीले बरामद भएका विदेशी मुद्राको सिरियल नम्बर रेकर्ड राखेर अनुसन्धान थालेका छन्। यो पैसा विभिन्न कानुनी प्रक्रिया पुरा गरी सरकारी राजस्वमा दाखिल हुनेछ। बरामद भएको युरो नेपाली बजार मूल्य अनुसार 20,46,47,650 रुपैयाँ र अमेरिकी डलर नेपाली मूल्य अनुसार 4,42,77,300 रुपैयाँ हुन आउँछ। हामीले यस प्रसङ्ग तपाईहरु समक्ष राख्यौँ। 25 करोड लिएर कहाँ जाँदै थिए ट्रक चालक भन्ने शीर्षकको समाचार। यस समाचारलाई हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु।